झापामा लगातार बढ्दै सडक दुर्घटना, कसको लापरवाही, किन मौन छ प्रशासन? सडक निर्माण हुनु भनेको विकासको ढोका खुल्नु हो, तर त्यही सडक अचेल सर्वसाधारणका लागि मृत्युको पासो बन्दै गएको छ। झापा जिल्लामा असार र साउन महिना लागिसक्दा सडक दुर्घटनाको श्रृङ्खला रोकिनुको साटो झन भयावह बन्दै गएको छ। हालै झापाको गौरीगञ्ज गाउँपालिका 2 कृष्ण खोला छेउ स्थित सडकमा कार प्र 102 002 च 5101 र मोटरसाइकल BR 38 S 55471 आपसमा ठक्कर खाँदा गम्भीर दुर्घटना भयो। दुर्घटनामा परी मोटरसाइकल चालक मोरङ रतुवामाई 5 का 30 वर्षीय मोहम्मद नुर इस्लाम र सवार 35 वर्षीय एनबी मोजाबुल हकको अकालमै ज्यान गयो। दुर्घटनाको यो श्रृङ्खला यहीँ रोकिएन। हिजो बुधबार दमक 4 भाइरल रोडको सङ्गम चोकमा 3वटा सवारी साधन एक आपसमा जुट्दा अर्का एक व्यक्तिको ज्यान गएको छ। आम्दाबाट ताराबारीतर्फ जाँदै गरेको कार प्रदेश 102 002 च 5482ले सामान्य ठक्कर दिएपछि अनियन्त्रित बनेका साइकल यात्री दमक 3 का 53 वर्षीय रणबहादुर विष्टलाई पछाडिबाट आएको मोटरसाइकलले पुनः ठक्कर दियो। टाउको र शरीरका विभिन्न भागमा गम्भीर चोट लागेका विष्टको उपचारका क्रममा बीएनसी अस्पतालमा मृत्यु भयो भने मोटरसाइकल चालक मेचीनगर 8 का दुर्गाबहादुर बस्नेत गम्भीर घाइते भई बिर्तासिटी अस्पतालमा उपचाररत छन्। अब प्रश्न उठ्छ, यी त केही प्रतिनिधि घटना मात्र हुन्, आखिर दिनहुँ सडकमा यसरी दुर्घटना घट्नुको दोषी को? दुर्घटनाका मुख्य कारणहरू: अव्यवस्थित सडक र खाल्डाखुल्डी, स्तर उन्नति नभएका र जताततै खनिएका खाल्डाखुल्डीका कारण सवारी साधन नियन्त्रण बाहिर जाने गरेका छन्। सडक बत्तीको बेवास्ता, सडकमा बत्ती जडान गरिए पनि मर्मत सम्भार नहुँदा रातको समयमा सडक अन्धकार बन्ने गरेको छ। नियमको उल्लङ्घन र तीव्र गति, मापदण्ड विपरीत तीव्र गतिमा सवारी हाँक्ने र ट्राफिक नियमको पालना नगर्ने प्रवृत्ति हाबी छ। जेब्रा क्रसिङको व्यवस्था, पैदल यात्रीले जेब्रा क्रसिङ प्रयोग नगर्नु वा चालकले जेब्रा क्रसिङमा गाडीको गति नियन्त्रण नगर्नु अर्को ठूलो जोखिम बनेको छ। कुनै पनि ठूलो दुर्घटना भएपछि स्थानीय स्तरमा केही दिन सडक ठप्प पारिन्छ, नाराबाजी र आन्दोलन हुन्छ, तर घटना सेलाउँदै गएपछि न त पीडितले दीर्घकालीन न्याय पाउँछन्, न त प्रशासन र स्थानीय निकायले सडक सुधारका लागि ठोस कदम नै चाल्छन्। सरकार, स्थानीय निकाय र नियमनकारी निकायको यो मौनता र उदासीनताका कारण दैनिक जसो मानिसहरूले सडकमै ज्यान गुमाउनु परिरहेको छ। सडकलाई मृत्युमार्ग बन्नबाट रोक्न अब ढिला भइसकेको छ। अव्यवस्थित सडकको तत्काल मर्मत सम्भार, बिग्रेका सडक बत्तीको व्यवस्थापन, ट्राफिक नियममा कडा कडाई र चालक तथा पैदल यात्री स्वयं सचेत हुनु अनिवार्य छ। अझै कति सर्वसाधारणको ज्यान सडकमा गएपछि मात्र सरकारको आँखा खुल्ने हो? यो प्रश्न आज झापावासी मात्र होइन, सम्पूर्ण देशवासीले राज्य सत्तासँग सोधिरहेका छन्।